बिहानै झिसमिसेमा उठेर हुसुसु धुवा उडाउँदै फुवा फुवा गर्दै मेरी आमाले चिसो चुलामा आगो बाल्ने गर्थिन्। हाम्रो लागि कडाइमा भात नभए मकै भुटेर हतार हतार गर्दै पानी भर्न पधेरीमा जान्थिन्। पधेरीबाट फर्किएर गाई भैँसीलाई कुडे बसाल्न लाग्थिन्। गाई भैँसी साथै हाम्रो लागि खानाको लागि तयार बनाइसकेकी हुन्थिन्। तर यति बेलासम्म आमाले मुखमा एक थोपा पानी र एक छित्ता अन्नसम्म हालेकी हुँदैनथिन्। सायद मेरी आमालाई आफूलाई भन्दा पनि आफ्नोहरूको चिन्ता थियो। घर आँगन बढाल्ने पोत्ने काम गर्थिन्। अब यति सबै सकिसकेपछि खाना पकाउन फेरि चुलोमा जान्थिन्। तरकारी खोज्नलाई बारीको काद्ला काद्लामा चाहर्थिन्, ताकि बेलैमा छोराछोरीले स्कुल जान पाओस् भनेर। हामीलाई खाना खुवाई स्कुलको ड्रेस तयार बनाइदिएर स्कुल पठाउँथिन्। हामी पारीको डाँडा नकाटुन्जेलसम्म हामीलाई नै हेरेर बसेकी हुन्थिन्। हामीले डाँडा काटिसकेपछि मात्र बल्ल आमाले मुखमा केही छिराउँथिन्, यानि कि खाना खान बस्थिन्। उठेदेखि बस्ने समय भनेको आमाको यही खाना खाने समय हुन्थ्यो। अब हामीले जुठो बनाएर थुपारेको एक रास थाल बट्कुको थुप्रो हुन्थ्यो। यसलाई पनि हतार हतार गरेर धोई पखाल गर्थिन्, किनकि आमा बेलैमा मेलापात पुग्नुपर्ने हुन्थ्यो। मेलापात गरेर हतारिँदै घरमा आउँथिन्, किनकि स्कुलबाट हाम्रो घर फर्किने समय भइसकेको हुन्थ्यो। आमालाई थाहा थियो हामी भोकाएर आउँदैछौँ भनेर। यति बेलासम्म चुलो पनि चिसो भइसकेको हुन्थ्यो। फेरि पनि धुवाँ उडाउँदै आगो बाल्थिन् र हामीलाई खाजा बनाएर दिनुहुन्थ्यो। कहिलेकाहीँ त खाजा ढिलो हुँदा हामीले रोइ कराई गरेर आमालाई दुःख दिने गर्थ्यौँ। अहिले यो कुरा सम्झिँदा मलाई साह्रै दुःख लाग्छ। वास्तवमा मेरो आमालाई सास फेर्ने समयसम्म थिएन। यति गर्दै साँझ पर्दै गइसकेको हुन्थ्यो। जुठोभाँडा गाई बाख्रालाई घाँसपात गरेर फेरि आमा चुलोमा जान्थिन्। खाना तरकारी बनाएर पहिले हामीलाई खुवाउँथिन्, अनि मात्र आफू खाएर एक रास जुठो भाँडा गर्थिन्। बिहानदेखि दिनभरिको थकाइले गर्दा र भोलि पनि चाँडै उठ्नुपर्ने भएकोले होला मेरी आमा चाँडै निदाउने गर्थिन्। मेरो आमा यस्तै छिन्। बाँकी जिन्दगी चुल्हो चौका मेलापातमै बिताइदिए, तर उहाँको चाउरेको अनुहारबाट कहिले मुस्कान हटेन। उहाँको अनुहारमा मैले कहिले थकान देखिनँ। आफ्नो खुसी नै आफ्नो सन्तानको खुसी थिए। त्यसैले त मेरो आमा मेरो लागि महान थिइन्, महान छिन् र सधैँ हुनेछिन्। भगवान र प्रेरणाको स्रोत नै मेरो लागि मेरो आमा हुन्, मेरो आमा हुन्।
साह्रै गाह्रो।